जब फेरि यिनका घर जल्छन् र फेरि देशमा विध्वंस हुन्छ, अब कसले गर्छ म भन्न सक्दैन, अनि बल्ल यिनीहरूले राजालाई गोर्याउँछन्। हेर्नुहोस्, अहिले हाम्रो दुर्गा प्रसाईलाई शुभेच्छा र शुभकामना छ। केपी शर्मा ओलीको दम्म र उसको चाहिँ नि घमण्ड र अडानकै कारणले यो जेन्जी आन्दोलन भयो।
उम्,
केपीले के भने, सार्प सुटरले विदेशीले आएर गोली हान्यो भने, अब कल्पनाको कुरा हेर्नुहोस् न, पहिले त बालेनलाई नै अफर गरे हो नि, बालेनले नमानेर फेरि अन्यल भएर फेरि कहाँबाट सुशीला कार्कीको नाम आयो नि त।
हो।
12 बुँदेको बलमा यो सरकार चलेको हो। यो सरकारले के गर्यो? दलाई लामाले कहिले पनि बधाई नदिने कुनै सरकारलाई सबभन्दा पहिले दलाई लामाले बधाई दिनु।
हो।
23 गतेको घटनाको दोषीहरूलाई सबैलाई समात्नुपर्ने, तुरुन्तै समात्नुपर्ने थियो। त्यो सबैले त्यत्रो पैसा बोकेर भागिरहेको छन्, त्यहाँ नोट जलेको देखिरहेको छ, अनि एआईमा गऱ्यो भन्ने अब उहाँ केपीजीले विदेशीले गोली हाने भने जस्तै त हो नि। अब यो देशमा नयाँ परिस्थिति ल्याउँ भनेर राप्रपाको अगुवाईमा हामी सडकमा हुनुपर्ने, हामी हराएको छौँ। जेन्जी फर मोनार्किस्ट भन्ने सुन्नुभयो होला। जेन्जीभित्र पनि खेमाहरू छन्। अनुसन्धान गर्ने सिआइबी, अख्तियारका मान्छे सबै नियुक्ति गरे त यही तिनवटा पार्टीले हो नि। लहरो तान्दाखेरि पहरो जान्छ भनेर उनीहरू पनि टाइम बाई गरिरहेछन् जस्तो मलाई लाग्छ। हामीले महाधिवेशन गर्न दबाब दिन लागेको हो, किनकि महाधिवेशन भएन भने यो पार्टीको विवाद सुल्झिन्न।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
तपाईँलाई सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
राणाज्यू, जस्तो पछिल्लो समयमा जेन्जी आन्दोलन भयो, हुन त तपाईँहरूले राष्ट्र संस्था कायम गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर आन्दोलन गरिराख्नु भएको छ, तर जेन्जी युवाहरूको आन्दोलन त्यसपछि जुन खालको परिवर्तन भएको छ, यो परिवर्तनलाई, यो आन्दोलनलाई योजना पार्टीको महामन्त्री हिन्दू राष्ट्र कायम हुनुपर्छ र त्यसरी राष्ट्र संस्था पुनर्स्थापित हुनुपर्छ भनेर तपाईँहरूले एजेन्डा बोक्नु भएको छ। यो आन्दोलन र अहिलेको घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
अब जेन्जीको आन्दोलन हामीले बोकेको मुद्दालाई उठान गर्नको लागि त्यो आन्दोलन भएको होइन।
हजुर।
तपाईँहरूलाई विदितै छ, यो मोबाइल एप्स बन्द गरेर सुरुवात भएको, त्यसमा भ्रष्टाचार, सुशासन, देशको व्यथिति जोडियो।
हो।
त्यसकारणले हाम्रो मुद्दा उठान गर्नको लागि यो आन्दोलन भएको होइन।
हजुर।
तर अब जेन्जीभित्र पनि जेन्जी फर मोनार्किस्ट भन्ने सुन्नुभयो होला। जेन्जीभित्र पनि खेमाहरू छन् जसले राजासहितको हिन्दू अधिराज्यको माग गरिरहेको छन्। त्यसकारणले अब जेन्जीको आन्दोलन आफ्नै ठाउँमा छ। यसले एउटा देशमा एउटा नयाँ परिस्थिति ल्याइदिएको छ र हाम्रो मुद्दा पनि केही जेन्जीका भाइ बहिनीहरूले बोक्दैछन्।
हजुर। अब यो जेन्जी आन्दोलन र अहिलेको सरकारलाई, अन्तरिम सरकारलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, जुन खालको सरकार निर्माण भएको छ?
अब यो एकदमै हतारमा, एउटा एकदम हताश भएको मनस्थितिमा र जेन्जीको क्लियर कट लिडरसिप नभएको स्थितिमा आर्मीले जेन्जीको नेतृत्व अब जो देखिए र बालेन शाहलाई पनि सोधेर उनीहरूको सिफारिस लिएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री नियुक्त गरे।
हो।
तर अहिले यो सरकार एकदमै लङ्गडो भइसक्यो। अदालतले पनि केही काम गर्न दिइरहेको छैन। राष्ट्रपतिले पनि भनिसक्नुभयो, चुनावका कुरा बाहेक म कुनै पनि अध्यादेशमा दस्तखत गर्दैन भनेपछि त यो सरकारले अब चुनावको बाहेक कुनै पनि काम गर्न सक्ने स्थिति छैन।
हो।
र जेन्जीको मागहरू जुन छ यो सरकारबाट त्यो मागहरूलाई यथावतमा ल्याउन अथवा त्यो माग पुरा गर्न सम्भावना एकदमै न्यून भएर गइसक्यो।
हजुर। धवल शमशेरज्यू, एउटा प्रश्न यहाँनिर के गर्न चाहन्छु भने जेन्जी युवाहरूको आन्दोलन र सरकारबाट जुन किसिमको चाहिँ अब गोली चलाइयो भनिएको छ 23 गतेको घटनामा, 23 गतेको घटनालाई राज्य पक्षबाट भएको त्यो बर्बरता अथवा के भन्ने, के नाम दिने, तपाईँ के नाम दिनुहुन्छ, त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो के हो भने महेशजी,
आन्दोलन के हो, 23 गते के भयो?
यो आन्दोलन त यो मोबाइलको एप चाहिँ बन्द गरेर विरुद्धमै सुरु भयो, पछि अरू कुराहरू जोडियो होइन।
हो, सामाजिक सञ्जाल बन्दको विरुद्धमा हो।
र राज्यले के गर्नु खोज्यो भने जे तिन कुनामा गरेको थियो, चैत्र 15 गते हामीलाई जुन किसिमले दबाएको थियो, 25 जनालाई गोली लाग्यो, एकजना पत्रकार जले बिते, एकजना कार्यकर्ताको ज्यान गयो गोली लागेर र 25 जनालाई घायल भयो। त्यहाँपछि जुन पकड धकड भयो र हामीलाई पनि हिरासतमा थुनियो। हामीसित 60-70 राजावादी राष्ट्रवादी नेतृत्व भनौँ न फिल्डमा भएका नेताहरूलाई थुनेर डरलाग्दा गम्भीर मुद्दाहरू लगाइयो। हामी त भाषण गर्न गएको थियौँ, राज्य दोषसम्मको मुद्दा लगाइयो र त्यसले एक किसिमको पार्टीले पनि बोल्दैन होइन, पार्टी पनि बाहिर निस्किदिए भए, राप्रपा पनि निस्किदिए भए अर्को स्थिति हुन्थ्यो, पार्टी पनि अर्को दिन निस्किदिएन र हामीहरूलाई कब्जा गरिसकेपछि र मुद्दा लगाउने क्रममा अगाडि बढाइसकेपछि त्यो आन्दोलनलाई मत्थर पारेको परिस्थिति थियो।
हो, राज्यद्रोहको मुद्दा लगाइयो नि यहाँहरूमाथि त।
त्यही हिसाबले त्यही सोचमा राज्यले 23 गते जेन्जी आन्दोलनलाई मत्थर पार्ने गोली चलाए र दमन गर्ने प्रयास गर्यो, तर त्यो उल्टो बस्यो।
हजुर,
उहाँहरूले सोचेको भन्दा ठ्याक्कै उल्टो भयो। अब हाम्रो आन्दोलन राज्यकै निर्देशनमा भयो त त्यत्रो गोली चलाउने प्रधानमन्त्रीलाई सोध्या होलान्, गृहमन्त्रीलाई सोध्या होलान्, त्यसै पुलिसले गोली चलाउँछ, सिडिओको आँट हुन्छ, त्यतिजना 23 जना बालबालिकालाई मार्ने, र त्यो उल्टो पर्यो, ब्याकफायर गर्यो।
त्यो राज्यकै निर्देशनमा भएको। हजुर, तिनकुने घटना जस्तै दबाउन खोजिएको थियो 23 गते।
एकदम तिनकुने घटना जस्तै गोलीसोली हानेर त्यहाँ लाठीचार्ज गरेर अनि जेन्जीलाई दबाउन खोजेको थियो। तर त्यो ब्याकफायर किन भयो भने कलिला कलिला बालबालिकाहरूको रगतै रगत भुइँमा देखियो, गिदी भुइँमा देखियो। 23-23 जना मरेपछि 24 गते देशै आन्दोलित भएर बाहिर निस्केर त्यो घटनाहरू भएको हो। राज्यले चाहिँ नि दबाउनै खोज्या हो। तिनकुनेको चैत 15 गतेको राजावादी राष्ट्रवादी हिन्दूवादी आन्दोलन दबाएको जस्तो, दमन गरेको जस्तो उनीहरूले यो 23 गते पनि गर्न प्रयास गरेका थिए। त्यो प्रयास ब्याकफायर भयो।
हजुर, अब 24 गते जुन घटना घट्यो, बिहानैबाट देशका सबै सरकारी कार्यालय, संसद भवन, सर्वोच्च अदालत, राजाका पालामा बनेका विभिन्न संरचनाहरू पनि र देशैभरका प्रहरी कार्यालय, सरकारी कार्यालय, नेताका घर, जुन खालको दृश्य देखियो नि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
24 गते देशमा शासनै थिएन, आर्मी लिइसकेको थिएन, पुलिसले हात उठाइसकेका थियो, नेताहरू भाग्ने क्रममा थिए र जनताहरू एकदमै आक्रोशित भएर जे जे जलाउनु पर्ने उनीहरूको विचारमा आयो। जस जसको घर त्यो लिस्टमा पर्यो, घर घर गएर, अफिस अफिस गएर, अदालत अदालत गएर सबै आगजनी गरेको घटनाहरू हामीले देख्यौँ। देशमा त्यो 24 गतेको दिनभरि साँझसम्म 10 बजे आर्मीले लिएपछि अलिकति कायम भयो, सुशासन कायम भयो, अलिकति मत्थर भयो, एकदमै छाडा तन्त्र भएको थियो। जसले
त्यो जेनजी युवाहरूले गरेका हुन् कि घुसपेट भएको महामन्त्रीज्यू?
जेन्जी युवाहरू पनि, र मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, 23 गतेको घटनाको कारणले 24 गते त सम्पूर्ण राज्य आन्दोलित भयो।
हो।
सबै पार्टीका नेताहरू त्यसमा लागे, सबै पार्टीका युवाहरू लागे, जेन्जी पनि लागे, सबैबाट चारैतिरबाट यो आक्रमण भयो। जेन्जीले मात्रै त्यो ध्वस्त पारे होइन देश।
तर तत्कालीन समयका प्रधानमन्त्रीले 23 जनाको ज्यान जाँदाखेरिमा बेलुकासम्म राजीनामा दिनुभएको थिएन। भोलि पनि उहाँले 2 बजेसम्म त राजीनामा दिनुभएको थिएन। उहाँ त्यो घटनाको सम्बन्धमा छानबिन समिति बन्छ भनेर तत्कालीन समयका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भन्दै हुनुहुन्थ्यो, सञ्चार मन्त्रीले। यसलाई कसरी हेर्नुभयो यहाँले?
अब केपी शर्मा ओलीको दम्म र उसको चाहिँ नि घमण्ड र अडानकै कारणले यो जेन्जी आन्दोलन भयो। यति दिनसम्म यो सामाजिक सञ्जालको एप्सहरू बन्द गर्दाखेरि जुन आक्रोश भइरहेको थियो उहाँले बुझ्न सक्नु भएन। आजकलको केटाकेटी
भनेपछि यो जे जे विध्वंस भएको छ, युवाहरूको ज्यान गएको छ, त्यो एकजना पात्र केपी शर्मा ओलीको कारणले भएको।
अब केपी शर्मा ओलीले नै अडेर यो सामाजिक सञ्जालको एप्स नखुलेको भन्ने मैले बुझेको छु। उहाँको अभिव्यक्ति पनि त्यस्तै नै आइरहेको थियो। त्यो एप्सहरू खोल्दा पनि आन्दोलन हुन्न थियो, जहाँसम्म मलाई मेरो अनुमान छ, मलाई लाग्छ।
उहाँ
एकजना व्यक्तिको अहङ्कारको कारणले यो भएको त सबै।
एकदमै मलाई सोध्नुहुन्छ भने त्यही लाग्छ।
तर घटनाको सम्बन्धमा यहाँसम्म आउँदाखेरिमा पनि तत्कालीन समयका प्रधानमन्त्री, गृहमन्त्रीलाई अहिलेको अन्तरिम सरकारले पक्राउ अनुसन्धान गर्न सकेको छैन। यो चाहिँ के भन्नु, कसरी हेर्नुहुन्छ यसलाई?
अब समस्या के हो भने आन्दोलनलाई निष्कर्षमा पुर्याउन लग्न प्रयास भएन। संविधानलाई खारिज गरेर मिलिट्री शासन अथवा इमर्जेन्सी लागू गरेर 23 गतेको घटनाको दोषीहरूलाई सबैलाई समात्नुपर्ने, तुरुन्तै समात्नुपर्ने थियो। जति जति दिन बित्दै गयो त्यति त्यति पार्टीहरूले अब टाउको उठाउन थालेछन् र पुलिस, प्रशासन, न्यायालय सबै भन्ने त अब त्यो गएका विगतका दिनहरूमा यही पार्टीहरूले त त्यहाँ नियुक्ति गरिदिया हो नि। एउटा समस्या त त्यही थियो नि त, पार्टीका केडर आफ्नो मान्छेहरू नियुक्ति गरे हो, आफैले नियुक्ति गरेको मान्छेहरूले समात्ने त्यति चासो देखाएनन् मलाई लाग्छ। र जेनजीको आन्दोलन पनि एउटा निष्कर्षमा पुग्न नसक्ने स्थिति यो कारणले पनि भयो।
महामन्त्रीज्यू, 23 गते 22 जना युवाको ज्यान गयो, तत्कालीन समयका प्रधानमन्त्री राजीनामा दिएनन्, भोलिपल्ट ठुलो आन्दोलन भयो, सबै कुरा भयो। यत्रो आन्दोलन भएर यत्रो चाहिँ युवाहरूले ज्यान गुमाएर यत्र संरचना ध्वस्त भएर जुन खालको परिवर्तन भयो, यसमा कसले कहाँनिर के गल्ती गर्यो, कसरी हाइज्याक भयो? सेनाले गल्ती गर्यो कि प्रधान सेनापतिले गल्ती गर्नुभयो कि जेनजी युवाहरूले गल्ती गरे कि कसको कारणले आज यो आन्दोलनले चाहिँ सही परिणाम दिएन?
मलाई सोध्नुहुन्छ भने महेशजी, यो आन्दोलन हाइज्याक भएको अथवा तुइएको कारण भनेको दुईजना, एउटा त जेनजीको नेतृत्वले बुझ्न सकेन भोलिको दिन के हुन्छ, एउटा त सेनाले हतारोमा सुशीला कार्कीलाई दिएर राष्ट्रपतिलाई राजीनामा नगराउनु, यो संविधानभित्रै सुशीला कार्कीले म कार्यान्वयन गर्छु भन्नु र राष्ट्रपतिलाई कायमै राख्नु, यो ठुलो गल्ती भयो।
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, कसले हाइज्याक गर्यो? को को?
मैले अघि नै यहाँले निवेदन गरिहालेँ नि, इमर्जेन्सी लागू गरेर संविधानलाई स्थगित गरेर बर्खास्त गरेर अनि अगाडि बढाए भए यो जेनजीको मागहरू कार्यान्वयन हुन सक्ने स्थिति थियो। त्यो नगरेर अब हडबडीमा एउटा शासन अथवा सुशासन अथवा शान्ति कायम गर्नको लागि हडबडीमा यो काम भयो र यसले यो नतिजा अब देखाइरहेछ।
भनेपछि त्यसमा सेनाको भूमिका पनि कमजोर रह्यो,
अब सेनाले गर्नुपर्ने कुरा गर्न सकेन,
जेनजी युवाहरूको नेतृत्व नभएर यसो भयो।
हो त्यो पनि हो। नेतृत्व र उहाँहरूले बुद्धि पुर्याउन सक्नु भएन, जो थिए उहाँहरूले दूरदर्शी भएनन्।
अब यहाँसम्म आउँदाखेरिमा जेनजी आन्दोलनपछि राजसंस्थाको चर्चा पनि चुलिएको थियो। अब एक रात त कस्तोसम्म भयो भने भोलि बिहान नेपालमा राजसंस्था आउँदैछ भन्ने सम्मका चर्चाहरू पनि भए। राजसंस्थाको विषयमा अब स्टेक होल्डर भनेर चिनेका दुर्गा प्रसाई जङ्गी अड्डामा पनि प्रवेश पाए। यो राजसंस्थाको बहस चाहिँ के कारणले सेलायो बिचमा जेनजी आन्दोलनपछि?
अब यो देश हल्लै हल्लाको देश हो। हामीले 23 गते राति सुनेका थियौँ नि, 24 गते राति नारायणहिटी सफा भइरहेको छ, राजा ल्याउने योजना छ।
हो हो
अनि फेरि 2-4 दिनपछि माधव नेपालले नि भन्नुभयो कि राजालाई हामीले अफर गरेका थियौँ, मान्नु भएन।
हो
र मैले पनि बुझ्दाखेरि आर्मीले राजालाई अफर गरेकै हो, नेताहरूले भनेको हो, र राजाले बुद्धि पुऱ्याएर अहिले म जनताले नभनिकन, पार्टीहरूले नभनिकन म सत्ता सहमति बन्दैन भनेर अब त्यो बुद्धि नपुऱ्याइदिया भए राजाले यी दलहरूले 7 दिन 10 दिनमा के भन्न थाल्थे भने यो सबै घटना गराएको राजाले सत्ता लिनको लागि हो, यो केटाकेटीहरू मारेको पनि यही हो, यिनले नि हो।
दलहरूको सहमति बिना म राजा बन्दिनु भयो।
किनकि अब तपाईँले हेर्नुभयो नि केपीले के भने सार्प सुटरले विदेशीले आएर गोली हान्यो भने, अब कल्पनाको कुरा हेर्नुहोस् न, कस्ता कल्पना गर्न थाल्छन् यिनीहरूले, कसले विदेशी आएर हाम्रो बच्चाहरूलाई मारे हो र त्यही पुलिसले मारेको अगाडि भिडियो सबै छँदैछ। त राजाले बुद्धि पुऱ्याएर नल्याए हो। र अहिले पनि यो आन्दोलन मलाई लाग्छ महेशजी सिद्धिएको छैन।
हजुर।
जेनजीको माग पुरा नभएपछि जेनजी चुप लाएर बस्दैनन् होला, यो फेरि यिनीहरूले उठाउँछन् कुरा र त्यो क्रममा फेरि एकचोटि अन्यल देशमा आउन सक्छ। र यो सबै अन्यलको बिचमा राज संस्थालाई पुनर्स्थापना नगरिकन यो देशमा चुनाव गराउन गाह्रो छ जस्तो मलाई लाग्छ।
यत्रो आन्दोलन भयो, यत्रो संरचना ध्वस्त भयो, यो परिणाम चाहिँ केही आएन हो?
महामन्त्रीज्यू?
जिरो। अब चुनाव भएर यही दलहरू, पुरानै दलहरू सत्तामा आउने, एक दुईजना परिवर्तन हुने, दुई चारजना जेनजीकोले जित्लान् र देशमा भ्रष्टाचार, सुशासन, गरिबी र बेथिति समाप्त भएन र यही दलहरू फेरि आयो भने यत्रो देशमा जनधनको नोक्सान भएको के अर्थ आयो त?
हो,
ठुलो प्रश्न चिन्ह यहाँ छ।
राज्यले सुनौलो मौका गुमाएकै हो त महामन्त्रीज्यू जेनजी आन्दोलनबाट?
राज्यले भन्दाखेरि राज्यलाई एक फड्को मार्ने अवसर जेनजीहरूले गुमाएकै हो।
त्यसमा सेनाले नै गल्ती गर्यो
सेनाले पनि गल्ती गर्यो, इमर्जेन्सी लगाएर राष्ट्रपतिलाई निलम्बन गरेर, राष्ट्रपतिको अफिसलाई निलम्बन गरेर, यो संविधानलाई निलम्बन गरेर अगाडि बढ्नु पर्थ्यो। बल्ल तिनीहरूको माग पुरा हुन सक्ने स्थिति थियो।
अथवा सेनाले सरकार चलाउनु पर्ने थियो?
अब केही दिनको लागि मलाई त लाग्छ अझ सेनाले सरकार चलाएर राजाको नेतृत्वमा चुनाव गराइदिने निष्पक्ष रूपले, किन राजा सबैको साझा हो। सेनाले चुनाव गराउँदाखेरि धेरै कुराहरू उठ्न सक्थे। राजाले चुनाव गराउँदाखेरि त्यसमा राजा आफै लड्ने होइन, आफ्नो सबै नेपाली राजाको हुन्, राजा सबैको साझा हुन्, जसले जित्दाखेरि पनि हुने, सेनाको मेरो र तेरो हुन सक्थ्यो। चुनाव गराइदिएर एउटा संवैधानिक राज संस्था, सनातन हिन्दू धर्म, यो भ्रष्टाचारको नियमनको लागि, कारबाहीको लागि अलिकति अधिकार राजालाई दिने, तर नेपाली जनताको छोरा र छोरीले राजनीति गर्ने माहौल बनाइदिए भए यो देश तीव्र गतिले अगाडि बढ्न सक्ने स्थिति कायम हुन्थ्यो होला।
हजुर महामन्त्रीज्यू, तपाईँ यो कुरा स्वीकार्नुहुन्छ अथवा स्वीकार्नुहुन्न, जेनजी आन्दोलनपछि जुन सरकार बनेको छ अहिले के भनिएको छ भने अमेरिकन इन्ट्रेस्टका मान्छेहरू, विभिन्न चाहिँ एनजिओ आइएनजिओमा काम गरेकाहरू, समता फाउन्डेसन, बारबारा फाउन्डेसन, यो सरकार जेनजीकै होइन, यो त एनजिओ आइएनजिओले बनाएको सरकार, पश्चिमाहरूले बनाएको सरकार हो भन्ने आरोप जुन छ महामन्त्रीज्यू, तपाईँले कसरी हेर्नु भएको छ?
अब म के भनौँ हेर्नुहोस् महेशजी, यो देशमा अफवाहै अफवाहको देश हो।
तपाईँ त
मैले अघि नै भनिहालेँ यहाँलाई, जेनजीको आन्दोलन मलाई सोध्नुहुन्छ भने सुरुवात यही एप्सको कारणले अब भएको हो होइन।
हो
आन्दोलन भइसकेपछि स्वाभाविकै हो विदेशी शक्तिहरूले चलखेल यस्तो बेलामा धमिलो पानीमा माछा मार्न खोज्छन्। विदेशी शक्तिहरूको चलखेल पक्कै भयो होला र तपाईँले लिएका नामहरू पनि देखिराखेछ, कुरा आइरहेको छ होइन। अमेरिकन संस्थाहरूमा काम गर्ने मान्छेहरूले सरकारमा गयो अथवा यिनीहरूको बोलबाला भइरहेको छ।
हो, पहिले निश्चित थियो भन्ने सम्मका कुरा आएका छन्, को प्रधानमन्त्री हुने, को को मन्त्री हुने भन्ने कुरा।
होइन, त्यो सबै मैले म त्यस्तो कुरालाई मान्दैन होइन। पहिले त बालेनलाई नै अफर गरे हो नि, बालेनले नमानेर फेरि अन्यल भएर फेरि कहाँबाट सुशीला कार्कीको नाम आयो नि त।
हो।
पहिले त जेनजीले बालेनलाई नै अगाडि सारेको थिएन नि त्यो।
भनेपछि यो सरकार बनेकोमा पनि तपाईँलाई केही शङ्का छ कि छैन? यो सरकार कसरी निर्माण भयो जेनजी आन्दोलनपछि?
अब म भन्छु नि, आन्दोलन निष्पक्ष रूपले जेनजीले सुरु गरायो, कसैको त्यसमा अलिअलि सहयोग होला, तर 24 गतेपछि मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ, धमिलो पानीमा माछा मार्ने सबै विदेशी शक्तिहरू लागेको पक्कै हुनुपर्छ।
हजुर, अब यहाँ 24 गते टिओबी लगाएको फेरि तिब्बतियन मोमेन्टलाई चाहिँ अगाडि बढाउने त्यो इन्ट्रेस्टका चाहिँ युवाहरू पनि सडकमा आएका थिए, परिचालित भएका थिए, घुसपेट भएको थियो भन्ने कुरा आएको छ। महामन्त्रीज्यू, कसरी हेर्नुहुन्छ यो?
अब शङ्काको घेरामा कसरी आयो भने दलाई लामाले कहिले पनि बधाई नदिने कुनै सरकारलाई सबभन्दा पहिले दलाई लामाले बधाई दिनु।
हो
अब त्यसमा टिओबी लेखेको टिबेटन के अरे Tibetan Original blood भन्ने युवाहरूको अलिकति 20-50 जना लुगा लगाएको मोटरसाइकलमा देखियो, त्यो 2 र 2 जोड्या हो के।
हो, original blood.
तर अहिले त्यो त्यतातिर त अब सरकार जान सक्ने स्थिति छैन, केही गरेकै छैन। अब अफवाह उड्यो एउटा।
बालेन शाहको भूमिका चाहिँ के हो जेनजी आन्दोलनमा महामन्त्रीज्यूले बुझ्नु भएको?
अब बालेन शाहले समर्थन र सहयोग गरेकै हो। अब 24 गतेको दिनमा दमकल उहाँले प्रयोग गर्न दिनु भएन भन्ने धेरै नकारात्मक कुराहरू आयो र उहाँलाई प्रधानमन्त्री बनाउन जेनजीले पनि कोसिस गरेका थिए, तर उहाँ सम्पर्कविहीन भइदिनु भयो भनेर अब जे समाचारमा आयो मैले पनि त्यही सुने हो। र अहिले यतातिर आएर बालेन शाहको भूमिका न्यून भइसक्यो जस्तो मलाई लाग्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र राजसंस्थाको एजेन्डा बोकेको पार्टी, तपाईँ त्यसको महामन्त्री पार्टीको, तपाईँ यो जेनजी आन्दोलनबाट तपाईँ खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ?
हेर्नुहोस् महेशजी, यो देशमा 3-4 वर्षबाट देशमा जनता उकुस मुकुसको स्थितिमा थिए, विस्फोटको स्थितिमा थिए, काण्डै काण्ड यो देशमा भइरहेको थियो। अब त्यसको नाम नलिउँ, भुटानी शरणार्थीबाट सुनबाट लिएर होइन, अब तमाम काण्डै काण्ड भइरहेको थियो। जनताले हामी कहाँ यो भ्रष्टाचारीहरूको जन्जालमा फँसेका छौँ भन्ने जनताले महसुस गरिरहेको थियो र परिवर्तन जनताले खोजिराखेको थियो। यो विषयलाई लिएर मैले सदनमा कम्तीमा 4 चोटि भने होला कि सबै यहाँ बसेको सबै मान्य सदस्यज्यूहरू, देशले परिवर्तन खोजिरहेको छ, देशका जनता उकुस मुकुस भएर विस्फोटको परिस्थितिमा छ, हामी सबै मिलेर राजासहितको प्रजातन्त्र ल्याऊँ, सनातन धर्म हिन्दू अधिराज्य कायम गरिदिउँ, भ्रष्टाचारलाई रोकौँ, नत्र भने एकदमै जङ्गल सुखो छ, एउटा चिङ्गारी लाग्यो भने, एउटा झिल्को लाग्यो भने ठुलो यहाँ आगो लाग्न सक्छ, ठुलो रक्तपात हुन सक्छ। जनता सडकमा उत्रेको दिन तपाईँहरू हामीहरू यहाँ जो बसेको छौँ हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ है साथीहरू, यो विचार गरौँ भन्दाखेरि मनै मन हाँस्थे उनीहरू है। तर मैले 3-3 4-4 चोटि सबैलाई सचेत गराएको भिडियोहरू छ, मानेनन्।
हो।
त्यसको नतिजा 24 गते भागा भाग सबका घर जले। अनि मैले यो पनि भनेको थिएँ, सबैले श्रेय लिउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै श्रेय लिन पर्दैन, यो परिवर्तनको सबैले श्रेय लिउँ र अगाडि बढौँ। कहाँ उनीहरू देशै लुट्नमा फुर्सद थिएन उनलाई, त्यसको नतिजा आइहाल्यो।
महामन्त्रीज्यू, 24 गतेको दिनमा चाहिँ नेताहरूको घरमा जुन किसिमको पैसाका कुराहरू आए, नेताको घरमा पैसा उडेका कुरा आए, काङ्ग्रेसका सभापति उहाँको धर्मपत्नीलाई जुन हिसाबले पिटपाट गरेको रगतामै भएको दृश्य पनि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ, यसले के प्रतिबिम्बित गर्यो?
नै जनताको तीव्र आक्रोश थियो। तर मलाई सोध्नुहुन्छ भने महेशजी, म भाइलेन्स उग्रतामा विश्वास गर्ने मान्छे होइन, हातपात गर्नु हुँदैन थियो, तर दोषीलाई माफी हुनुहुन्न, भ्रष्टाचारीहरूलाई रिहा हुनुहुन्न, सबै यो 46 सालपछिका यो भ्रष्टाचारी नेताहरूलाई सबैलाई सबैको छानबिन भएर दोषीलाई कारवाही हुनुपर्छ भन्ने व्यक्ति म पनि हो। तर भौतिक रूपले यो आक्रमण गर्नु चाहिँ नि यो असभ्यता हो। देशमा कानुनको राज्य हुनुपर्छ। मबले आक्रमण गर्ने, पिटपाट गर्ने त्यो दृश्य चाहिँ नि अत्यन्तै म दुखी छु, त्यस्तो हुनु हुँदैन थियो।
त्यत्रो पैसा देखिएको छ, पैसा उडेको छ, तर अन्तरिम सरकार त्यसको प्रधानमन्त्री गृहमन्त्रीले अहिलेसम्म पनि त्यसको सम्पत्ति छानबिन, सम्पत्ति शुद्धिकरण, तत्कालीन समयमा भएको 23 र 24 गते भएको घटनाको अनुसन्धान आयोगलाई जिम्मा लगाएर यो सरकारले केही गरेन भन्ने गुनासो जो छ, महामन्त्रीज्यूले कसरी हेर्नुहुन्छ विषयलाई?
हो नि, सरकार पन्सिन खोजिरहेको छ। मैले यहाँलाई निवेदन गरिहालेँ नि, आयोगका मान्छे, यो अनुसन्धान गर्ने सिआइबी, अख्तियारका मान्छे सबै नियुक्ति गरे त यही तिनवटा पार्टीले हो नि। लहरो तान्दाखेरि पहरो जान्छ भनेर उनीहरू पनि टाइम बाई गरिरहेछन् जस्तो मलाई लाग्छ।
के त केही गर्न सकेन, न तत्कालीन समयका प्रधानमन्त्रीलाई अनुसन्धान भइराखेको छ, न गृहमन्त्रीलाई अनुसन्धान भएको छ, न त्यत्रो यत्रो पैसा आयो, यत्रो चाहिँ पैसाको भिडियो आएको छ, काङ्ग्रेसका सभापतिले एआईबाट बनाएको भिडियो भनेर भन्नुभयो पार्टीको बैठकमा, यसलाई कसरी हेर्नुहुन्छ?
अब बक्कमफुस कुरा के, त्यो सबैले त्यत्रो पैसा बोकेर भागिरहेको छन्, त्यहाँ नोट जलेको देखिरहेको छ, अनि एआईमा गऱ्यो भन्ने अब उहाँ केपीजीले विदेशीले गोली हाने भने जस्तै त हो नि।
जनतालाई यतिसम्म भ्रम दिने काम किन भएको छ यत्रो आन्दोलनपछि पनि?
अब हताश मनस्थितिमा उहाँहरूको घरमा पैसा निस्केकै हुन्, उहाँहरूले आदेश दिएर त्यो बालबालिकाहरू मरेकै हुन्, आफ्नो ज्यान बचाउनु भने हुन्थ्यो।
तर यो सरकारले पनि त केही गर्न सकेन नि।
त्यही म भन्दैछु नि, यो सरकारको भूमिका एकदमै न्यून भयो, जिरो भयो। अब त गृहमन्त्री र प्रधानमन्त्रीकै राजी मागिराखेका छन्।
हो, प्रधानमन्त्रीको राजीनामा मागिराखेका छन्।
अब जसले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाए, गृहमन्त्री बनाए, त्यही समूहले उहाँहरूको राजीनामा मागेपछि नैतिकताले पनि उहाँ बस्न सक्ने स्थिति छैन। ल उहाँहरूलाई हटाए अरे, अनि भोलि कसलाई ल्याउने परिस्थिति त यही हो। त्यस कारणले अब सोच्नुपर्छ। म तपाईँको मिडिया मार्फत सबै पार्टीहरूलाई र जेनजीका भाइ बहिनीहरूलाई एउटा आग्रह गर्न चाहन्छु कि तपाईँहरू बसेर ठन्डा दिमागले सोच्नुहोस्।
भन्नुहोस् न महामन्त्रीज्यू हजुर।
यो देशमा एउटा अभिभावक चाहिन्छ, राष्ट्रपतिबाट भएन। राजा संवैधानिक राजा है, देश चलाउने राजा होइन। संवैधानिक राजालाई पुनर्स्थापना गरेर सनातन धर्म हिन्दू अधिराज्य सबै हिन्दूहरूको माग छ, बुद्धिस्टहरूको र किराँतीहरूको माग पनि छ, लाई कायम गरेर भ्रष्टाचारलाई रोक्ने अलिकति अधिकार राजालाई दिने, यो यति थोरै अधिकार राजालाई दिएर यो देशमा फेरि चुनाव राज संस्थाको मार्फत गराइदिने अनि बल्ल पार्टीहरू र देश अगाडि बढ्छ जस्तो मलाई लाग्छ। तर मान्दैनन्। मैले यहाँ जस्तो जस्तो सदनमा बोले बोलै थिएँ, अहिले योभन्दा अर्को उपाय देख्दैन।
हो,
जब फेरि यिनका घर जल्छन् र फेरि देशमा विध्वंस हुन्छ, अब कसले गर्छ म भन्न सक्दैन, अनि बल्ल यिनीहरूले राजालाई गोर्याउँछन्, हेर्नुहोस्, खोज्छन्। समयमा नेपाली अहिले पनि चेत आएको छैन, हेर्नुहोस् त बोलेका।
भनेपछि अझै चेत आइसकेका छैन।
त्यस कारणले अब तपाईँको मिडिया मार्फत समयमै
भने देशलाई अन्तिम निकास दिने बाटो, अन्तिम विकल्प भनेकै राजसंस्था हो त देशमा।
तपाईँले राज संस्था भन्नुभयो, संवैधानिक राज संस्था भन्नुहोस्। संविधानको प्रवृत्ति अभिभावकीय भूमिका खेल्ने राज संस्था अन्तिम विकल्प राज्यको त्यही हो अहिलेलाई।
महामन्त्रीज्यू, जेनजी आन्दोलनपछि सरकार निर्माणमा चाहिँ दुई तिनवटा गल्ती भयो भन्ने चर्चा छ। कतिले यही संविधानमा गएर जानुबाहेक अर्को विकल्प छैन भनिरहेका छन्। कतिले यो संविधानमा टेकेर जानु नै सबैभन्दा गलत भयो। 72 सालको संविधान यो देशमा भ्रष्टाचार बढाउने, पुराना दललाई ठाउँ दिने, 12 बुँदे सहमति गरेको यो संविधानलाई फ्याँकेर अर्को संविधानबाट जानुपर्ने थियो भन्ने कुरा हामी सुन्छौँ।
एकदम एकदम एकदम
महामन्त्रीज्यूको कुरा चाहिँ के हो?
यो 72 सालको संविधान बिल्कुल बेठिक हो। यसले देशमा अस्थिरता, भ्रष्टाचार र कुशासनलाई निम्ति आयो कि 47 सालको संविधान जुन यी पार्टीहरूले विश्वको उत्कृष्ट संविधान भन्दै हिँडेका थिए कि त्यसलाई लागू गरेर त्यसमा अलिकति हेरफेर गर्न सक्ने परिस्थिति बनाएर अगाडि बढाए हुन्थ्यो, नत्र यो संविधानलाई खारिज गरेर एउटा नयाँ परिस्थितिमा अन्तरिम संविधान बनाए हुन्थ्यो। यही संविधानभित्र टेकेका छौँ हामी, टेकेर गर्छौँ भने आफै त्यो संविधानभित्रबाट आउन सक्नु भएको छैन सुशीला कार्की, अनि के त्यो संविधानभित्र उहाँले कुरा गरिराख्नु भएको छ र बडा अश्लील कुरा गरिराख्नु भएको छ क्या।
भनेपछि ठुलो गल्ती भनेको यस संविधानमा टेकेर जानु हो जेनजी आन्दोलनपछि।
एकदम एकदम संविधानमा टेकेर जान, त्यो संविधानमा टेक्ने बित्तिकै त्यो आन्दोलनका मागहरू पुरा हुन सक्ने सम्भावनै थिएन।
भनेपछि जेनजी आन्दोलनको मर्ममा कमजोरपन हुनु भनेको यस संविधानमा टेकेर जानु पनि हो।
पक्कै हो, पक्कै हो,
त्यसकारण हो त पूर्व राष्ट्रपति रामचन्द्र पौडेलले मैले बडो जुक्तिका साथमा संविधान बचाएँ भन्नुभएको छ।
त्यही हो। चुक्तिका साथ त उहाँले आफूलाई र संविधानलाई बचाउनु भयो, जेनजीको आन्दोलनमा धोती फेरियो।
देशमा अब के होला त महामन्त्रीज्यू?
कसैले देशमा महेशजी भोलि यो हुन्छ भन्यो भने झुट बोलिराखेछ। अहिले अनुमान गर्न सकिन्न, अहिले कसैले पनि देशमा भोलि यही हुन्छ भन्न सकिन्न। एकचोटि फेरि अन्यलको परिस्थितिमा देश जान्छ भन् जस्तो हामी सबैलाई महसुस भइरहेको छ।
भनेपछि संविधानलाई पूर्ण रूपमा चाहिँ निलम्बन गरेर नयाँ संविधानबाट जानुपर्ने थियो अथवा 47 सालको संविधान।
हो, एउटा निकास दिने हुन पर्ने नि, जुन चिजले निकासै दिन सक्दैन त्यही चिजलाई अगाडि सारेपछि त डेडलक भइगयो नि।
अब तत्कालीन समयका प्रधानमन्त्री एमाले अध्यक्षले त सरकारलाई धम्की दिनुभएको छ, यो सरकारलाई म चिन्दिनँ, आएको प्रतिवेदन मान्दिनँ,
अब
म सुकरातले त देश छोडेर भागेनन्, म किन भाग्ने
हाम्रो पूर्व प्रधानमन्त्रीले त धम्की दिया दिए त हो नि, उहाँको कार्यकालमा पनि धम्की दिनुहुन्थ्यो, कार्यकाल छुटेपछि पनि धम्की दिइराख्नु भएको छ।
हो।
उहाँ एकदमै निडर व्यक्ति भनेर मैले भन्न चाहन्छु, तर यो मूर्खता हो। अहिले सबैजना मिलेर देशलाई निकास दिने ठाउँमा एउटाले अर्कालाई धम्काउने बेला होइन।
राप्रपाले के गर्दैछ?
दुर्भाग्य हो, राप्रपाले यो जेनजी आन्दोलनपछि राप्रपाको केही भूमिका देखिएन। अहिले त राप्रपा सडकमा हुनुपर्थ्यो। मलाई सोध्नुहुन्छ भने सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधीले अब यो देशमा नयाँ परिस्थिति ल्याउँ भनेर राप्रपाको अगुवाईमा हामी सडकमा हुनुपर्ने, हामी हराएको छौँ।
हजुर, कसको कारणले यसो भइराखेको छ?
अब सबैको कारण, त्यसमा म पनि कारण होला, नेतृत्वको कारण, हामी सबैको कारण, हामीले सकेनौँ।
तर तपाईँले एक अन्तर्वार्तामा राजसंस्था पुनर्स्थापनाको लागि अध्यक्ष लिङ्देनले कुनै चासो नदेखाएको आरोप लगाउनु भएको छ नि।
अब हेर्नुहोस्, कुनै पनि संस्थाको, पार्टीको, घरको, देशको प्रमुख व्यक्ति नै जिम्मेवार हुन्छ त्यो घर, संस्था, पार्टीलाई अगाडि बढाउनुको लागि, उसको एजेन्डा बढाउनुको लागि। र आजको दिनमा हाम्रै अध्यक्ष छन् त, अब उहाँकै प्रमुख जिम्मेवारी हो, त्यसमा हामी पनि सहभागी छौँ, तर प्रमुख जिम्मेवारी त लिडरसिपकै हुन्छ।
उहाँले के गर्नुभयो, के गर्न सक्नुहुन्थ्यो? राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले के गर्न सक्नु भएन? राजसंस्था पुनर्स्थापनाको लागि मौका थियो अहिले, होइन?
होइन, म भावे, म छैन, म भावे सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई एक ठाउँमा ल्याएर हामी सडकमा उतारिदिन्थेँ कि यही बेला हो, अब परिवर्तन तपाईँहरूले सक्नु भएन। 47 सालबाट देशलाई अन्यलमा राख्नुभयो, भ्रष्टाचार गर्नुभयो, देशलाई बर्बाद पार्नुभयो, हामी नेपालीहरूलाई विश्वको नोकर बनाउनु भयो। अब तपाईँहरू पन्छिनुहोस्, राजासहितको सनातन हिन्दू अधिराज्य बनाम, सबैलाई, सबै अरू धर्मावलीलाई पनि स्पेस दिएर अगाडि बढौँ भन्ने आन्दोलनलाई मैले सडकमा उतार्थेँ।
त्यसो भए राप्रपाले सुनौलो मौका गुमायो राप्रपाले पनि।
गुमा गुमाई छ नि, 4 वर्षबाट मौका गुमा गुमाई छ महेशजी, के भनौँ म
यसमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन हुन् त पुरै दोषी कि अरू पार्टी?
अब पुरै दोषी त नभनौँ होइन, मैले यहाँलाई भनिहालेँ नि, कुनै पनि संस्थाको सफलता 80 to 90% त्यसको नेतृत्वमाथि निर्भर हुन्छ।
भनेपछि नेपालमा चाहिँ अहिलेको यो सुनौलो मौकामा राजसंस्था पुनर्स्थापित हुन सक्थ्यो।
एकदमै सम्भावना थियो। अनि त्यो देशको लागि के, हाम्रो लागि होइन, हाम्रो त त्यो एजेन्डै हो। हामीले यो भयो भने देश प्रगति को बाटोमा उन्मुख हुन्छ भन्ने हामीले विचार सोचेर यो भन्यो। हामीलाई के हुने हो, व्यक्तिगत रूपले हामीलाई केही हुन्न, तर हामी हिन्दू आमाको कोखबाट जन्मेको हो। हाम्रै आँखाको अगाडि नेताहरूले हाम्रो धर्म कर्म संस्कृति बेचिदिए, यसलाई हामीले फिर्ता ल्याउनुपर्छ। र एउटा राज संस्था देशको लागि एउटा अनिवार्य संस्था हो, सबैको साझा संस्था हो। यसले यो संस्था भएपछि देश बाँचिरहन्छ, भ्रष्टाचार निर्मूल हुन्छ र देशले एउटा फड्को मार्न सक्छ भन्ने सोचका साथ हामीले राज संस्था पुनर्स्थापना भन्यो। व्यक्तिगत रूपले त हामीलाई के हुने हो र?
हजुर, तर पार्टीभित्र अहिले पनि असन्तुष्टिका स्वरहरू तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ पार्टीमा एकल निर्णय हाबी भयो, त्यस्तो भइरहेको छ अहिले पनि?
एकदम त्यो भइरहेछ, त्यसको विरुद्ध म लडाइँ छु। अहिले अब त्यो त किन भइरहेछ त, अब अध्यक्षजीलाई सोध्नुहोस् होइन।
के के भइरहेको छ अहिले भन्नुहोस् त? होइन, के के भइरहेको छ भन्नु?
अहिले के भइरहेछ भने अहिले सबै राजावादी राष्ट्रवादलाई एक ठाउँमा ल्याउने सट्टा हामीभित्रका उपाध्यक्ष, प्रवक्ता, जिल्लाका जिल्लालाई कारवाही गरेर पन्छाउने क्रम भइरहेको छ। अहिले सबलाई जुटाएर एक ठाउँमा गर्ने सट्टा आफ्नै घरभित्र विस्फोट भइरहेको छ। अब यसले के सन्देश जान्छ राजावादी राष्ट्रवादीलाई? यो दुःखद घटनाहरू भइरहेको छ। तर हामीले मिलाएर महाधिवेशनको समय आइसक्यो, यो कार्यकालको यो 15 गते, मङ्सिरको 15 गते यो कार्यकालको समाप्त भए। अब महाधिवेशनको माग गरिरहेको छौँ। निष्पक्ष रूपले महाधिवेशन होस्, कार्यकर्ताको माझमा जाऊँ, जसलाई अब नेतृत्वमा कार्यकर्ताले छान्छन् उसले पार्टीलाई हाँक्नुपर्छ। अब यसको कार्यकाल पनि, यो कार्यकाल पनि सिद्धिसकेको छ, अब महाधिवेशन गर्नुपर्छ, निष्पक्ष महाधिवेशन गर्नुपर्छ भन्ने माग हामीले राखेको छौँ। अब केही दिनमा हाम्रो सहमति पनि यसमा हुन्छ भन्ने।
तर महाधिवेशन त हुने छाटकाट देखिनन्, पार्टीभित्र किसिमको असन्तुष्टि रणाको छ, हरेक कुराहरूमा असहमति छ।
अब
तपाईँ केन्द्रीय समिति र महाधिवेशन एजेन्डामा छलफल गर्न तपाईँहरूको छुट्टै बैठक बसिराखेको छ, उहाँहरूको छुट्टै छ।
महाधिवेशन
यसरी महाधिवेशन होला राप्रपाको?
हामीले महाधिवेशन गर्न दबाब दिन लागेको हो, किनकि महाधिवेशन भएन भने यो पार्टीको विवाद सुल्झिन्न, टाइम पनि भइसक्यो, यो कार्यकाल सकिसक्यो, अब महाधिवेशन नगरेर के गर्ने त? पार्टीभित्र व्यापक असन्तुष्टि छ,
हो, तपाईँले चाहिँ पार्टी एकता र राजसंस्थाको पक्षमा जोड दिइराख्नु भएको छ बारम्बार।
दिइरहेको छु नि त। पार्टी एक होस्, राज संस्थाको पक्षमा हामीहरू जाऊँ, हिन्दू राष्ट्रको पक्षमा जाऊँ, महाधिवेशन गरेर अगाडि बढौँ भन्ने त जोड दिएको त्यही छु नि। त्यही दबावमा हामी छौँ र वार्ता पनि अब सुरु हुन लाग्छ, आजै भोलि वार्ता हुन्छ भन्ने मैले खबर पाएको छु। त्यो वार्ता सफल होस् र पार्टी पुनः एकजुट भएर अगाडि बढोस् भन्ने कामना मेरो छ।
हजुर, तपाईँले पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनलाई विभिन्न मागसहित चाहिँ पत्र बुझाउनु भएको छ, जहाँ चाहिँ 12 बुँदेको औचित्य सकियो, अब हिन्दू अधिराज्य र राजा फर्काउन लाग्यो भन्नुभएको छ। के कारणले यसो भन्दै हुनुहुन्छ? त्यो समय छैन
यहाँलाई मैले यति बेरसम्म यही त भनिराखेको छु नि, होइन?
हो भन्नुभएको छ, त्यो त पत्र मार्फत तपाईँले बुझाउनु भएको छ नि त अध्यक्षलाई पनि।
त्यही त। अब 12 बुँदे देखिहाल्यो, 12 बुँदेको बलमा यो सरकार चलेको हो। यो सरकारले के गर्यो होइन, हामीले देख्यौँ नि त, होइन? यो 62 63 पछि के गर्यो, 46 सालपछि के गर्यो, नेपाली जनता कहाँ पुगिसके, नेपाल राज्य कहाँ पुगिसक्यो, हामी विश्वकै नोकर भइसक्यौँ, हाम्रो अर्थतन्त्र एकदमै खतम भइसक्यो, सुशासन छैन, भ्रष्टाचार छ। अब राजा नल्याई के गर्ने त? कोल्या ल्याएर कसले गरिदिने त यहाँ? यो नयाँ भनाउँदा पार्टीहरूको पनि ताल देखियो, कोही जेलमा छन् त कोही के के लेख्छन् है, यिनको पनि हविगत देखिहाल्यो। के छ त उपाय?
अब तपाईँहरूलाई विश्वास गरेर जनताहरू सडकमा आउँछन् त राजसंस्थाको लागि?
अब जनतालाई पनि अर्को विकल्प के छ त? यही भ्रष्टाचारीहरूको पछि लाग्ने कि पुनः सबैलाई समेट्ने, सबैको साझा राजालाई ल्याउने, के उपाय छ जनतालाई पनि? तर त्यो राजाको मागलाई हामीले बोकेर जनताको माझमा लग्न सक्ने अवस्था बनाउनुपर्छ राप्रपाले, राजावादी हिन्दूवादीहरूले।
भनेपछि महाधिवेशनभन्दा अगाडि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले हिन्दू अधिराज्य र राजा फर्काउनको लागि काम गरिराख्नु भएको छ अहिले?
मैले त देखाएको छैन, केही गरिराख्नु भयो भने मैले भेटाएको छैन।
भनेपछि अब महाधिवेशनपछि यहाँ लाग्नुहुन्छ, यदि महाधिवेशनबाट तपाईँ नेतृत्वमा आउनुभयो भने तपाईँको मूल एजेन्डा के रहन्छ?
मैले यहाँलाई निवेदन गरिहालेँ नि, सबै राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी सबै पार्टी, संस्था, व्यक्तिलाई एक ठाउँमा ल्याएर यो राष्ट्रमा आमूल परिवर्तन गर्ने प्रयास मेरो अथक हुनेछ।
महामन्त्रीज्यू, दुर्गा प्रसाईले मङ्सिर 7 पछि बृहत आन्दोलन गर्छु, सडकमा आउँछु, शान्तिपूर्ण आन्दोलन हुन्छ र तपाईँहरूले दाल चामलको व्यवस्था गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ। दुर्गा प्रसाईसँग यहाँहरूको के छ अहिले सम्बन्ध?
अहिले हाम्रो दुर्गा प्रसाईलाई शुभेच्छा र शुभकामना छ।
तपाईँहरू दुर्गा प्रसाईलाई साथ नदिने राप्रपाले?
अब राप्रपाले दुर्गा प्रसाईलाई साथ दिन हामीले नाइ भन्दैनौँ। सबै राजावादी राष्ट्रवादी आन्दोलनमा म आफै सबैको आन्दोलनमा कार्यक्रममा म गएर बोलिदिएको छु, भाषण गरिदिएको छु। अब दुर्गा प्रसाईजीले अलिकति आफ्नो भाषालाई परिवर्तन गर्नुपर्छ, सबैलाई गाली गरेर त्यो पार लाग्दैन। अब तिनकुनेमा घटना भएको नि म प्रत्यक्षदर्शी छु होइन, हामीलाई थाहै नपाएर हामी कस्तो योजनामा फस्यौँ।
हो।
हामी त भाषण गर्न गएको हो, अलिकति पारदर्शी पनि हुनुपर्छ र अरूलाई गाली गरेर सबैलाई सबै ठाउँमा गाली गरेर त्यो पार हुँदैन। एजेन्डा हाम्रो बोक्नु भएको छ उहाँलाई, त्यसको लागि उहाँलाई धन्यवाद र बधाई पनि छ। तर उहाँसित कन्धामा कन्धा मिलाएर जान मलाई बडा अप्ठ्यारो महसुस हुने स्थिति छ।
देशमा फागुन 21मा चुनाव भनेको छ अन्तरिम सरकारले र राष्ट्रपतिले त्यही भनेर चाहिँ यो सरकारलाई सिफारिस गरेर प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ। अहिले दलहरू फुट्ने र जुट्नेमा लागिराखेका छन् कि अहिले माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, प्रचण्डले हँसिया हतौडा बिसाएर चुनाव चिन्ह तारा भएको नेपाली कम्युनिस्ट पार्टीमा उहाँहरू जानुभएको छ। माधव नेपाल, त्यसैगरी प्रचण्ड, अब झलनाथ खनाल पनि एमालेमा जाने कि के के दोधारेपन थियो, उहाँ फेरि नेपाली कम्युनिस्ट पार्टीमै जानुभएको छ। यतिसम्म कि भीमरावल पनि नेपाली कम्युनिस्ट पार्टीमा आज समाहित हुनुभएको छ। यो नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा, यी दलहरूको जुन किसिम 10 दल मिलेर एउटा पार्टी बनेको छ, यसलाई कसरी हेर्नुहुन्छ महामन्त्रीज्यू?
यो हताहत मनस्थितिमा आफ्नो इज्जत र ज्यान जोगाउनको लागि, फेस सेभिङको लागि यिनीहरू मिल्या हुन्। यो मिलाइले कुनै पनि औचित्य हुँदैन। यिनी सबै टेस्टेड र टेस्टेड भइसके, यिनलाई जनताले तिरस्कारै गर्दैछन्। यिनीहरू जतिजना मिले पनि केही हुन्न भन्ने मेरो व्यक्तिगत निष्कर्ष हो है यो।
माओवादी अध्यक्षलाई के भन्नुहुन्छ? 10 वर्ष जनयुद्ध भयो देशमा, 17,000 मानिसको ज्यान गयो। आज उहाँले माओवादलाई अब के माओवादको अस्तित्व सेलाएर उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर त्यसको संयोजक भन्नुभएको छ, के भन्नुहुन्छ? माओवादी जनयुद्ध के थियो नेपालको लागि?
मैले भनिहालेँ नि, त्यो जनयुद्ध पनि नेपालीको लागि थिएन। अब आएर बुझ्यो नि, केही नेताहरूलाई धनी बनाउने योजना थियो, केही आसेपासेलाई पोस्ट दिने, स्थान दिने देखियो। प्रचण्डजी पटक पटक प्रधानमन्त्री खाने योजना हो। नेपाली जनताले 17,000 मान्छे मरे मारे, के पाए? त्यो जनयुद्धमा भएका सेनाहरू विदेश जाने बाहेक अरू के भयो? त्यसकारणले उहाँले त्यो माओवादीको नाम सेलाएरै अगाडि बढ्नु नै उचित थियो, किन उहाँले त्यो कार्य गरेको कुनै सफलता हासिल भएन। अब त्यसलाई भजाइरहन सक्ने परिस्थिति नभएर नयाँ नाम र समीकरणले केही हुन्छ कि भन्ने सोच्नु भएको छ। मलाई त्यसमा ठुलो डाउट, शङ्का छ।
यो देशमा किन यति धेरै पार्टी बन्दैछन् महामन्त्रीज्यू? अहिले आएर कुलमान घिसिङले पार्टी खोल्ने, एकजना खगेन्द्र सुनार भन्ने अभियान चलाउनेले पनि पार्टी खोल्ने, अब यता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पनि पार्टी खोल्ने, यो कुलमान घिसिङको पार्टी, अब उता हर्क साम्पाङले पनि पार्टी खोलिसकेका छन्। यो पार्टी नै पार्टी, कुलमान घिसिङले पार्टी खोल्ने, बिजुलीको चिम राख्ने, अब सागर ढकाल, यो सुदन गुरुङ, रन्जु दर्शना लगायतका मान्छेहरू पनि उनको पार्टीमा आउने, यस्ता कुराहरू जुन छ नि पार्टी खोल्ने अहिलेको यो संस्कार जुन देखिएको छ चुनावभन्दा अगाडि, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, पार्टी खोल्ने फन्डामेन्टल राइट हो, उहाँको मौलिक अधिकार हो पार्टी खोल्ने, खोल्छन्, त्यसमा मैले के भन्नु र?
के गर्छ यो पार्टीले? कुलमान घिसिङको पार्टी
अब म के भनौँ? हेर्नुहोस्, अब कुलमान घिसिङको पार्टीले के गर्ला, हर्क सम्पाङको पार्टीले के गर्ला, फलानाको पार्टीले के गर्ला, अब त्यो त खालि समयले भन्ला होइन। अब मैले अहिले के भन्न सक्छु र? जनताले पछ्याउने हुन् कि होइनन्?
राप्रपाले चुनावलाई कसरी हेरेको छ? फागुन 21 मा भन्ने गर्ने भनेको चुनाव।
हामीले त चुनावलाई भनिसक्यौँ, यो संविधान अन्तर्गत चुनाव हुँदैन र हामी मान्दैनौँ। हामीले संविधानलाई परिवर्तन गरेर हाम्रो मूल्य र मान्यतालाई समेटेर चुनाव गर्नुपर्छ र चुनावभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राजावादी राष्ट्रवादले ठुलो आन्दोलन देशमा गर्नुपर्छ। त्यो आन्दोलनको नेतृत्व हामीले गर्छौँ। मैले आज तपाईँको मिडियाबाट सबै,
ए पार्टीका अध्यक्षले नगरे पनि तपाईँ धवल शमशेरले आन्दोलन गर्नुहुन्छ?
म अब पार्टीको मान्छे हो, पार्टी मार्फतै गर्छु। अब गरेनन् भन्ने पार्टीले त्योभन्दा बाहिरबाट पनि गर्नुपर्ने होला। हामी राज संस्था पुनर्स्थापना बनेको एउटा समिति पनि छ आन्दोलन गर्नको लागि, आन्दोलन परिचालन समितिको त्यसको संयोजक पनि म हो। पार्टीलाई पनि हामी साथमा लग्छौँ। तर यो चुनावभन्दा पहिले तपाईँको मिडिया मार्फत म पहिलोचोटि भनिरहेको छु यो कुरा, नेपाली जनताले राज संस्था, संवैधानिक राजतन्त्र संस्था पुनर्स्थापनाको लागि सनातन धर्म, हिन्दू अधिराज्य, बौद्ध र किराँतीहरू समेतलाई समेटेर र अरू धर्मावलीलाई दुःख नदिने गरी एउटा ठुलो आन्दोलनको सृजना हामीले गर्छौँ।
हजुर।
नेपाली जनताले त्यसमा साथ र सहयोग दिनुपर्छ, नत्र यो देशमा सोचेको जस्तो कायापलट जुन हुने प्रयास गरेको छ जेनजीले, त्यो सफल हुँदैन। जेनजी भाइ बहिनीहरूलाई पनि हामीले उठाउन लागेको आन्दोलनमा पूर्ण रूपले साथ दिनुहोस्। तपाईँहरूको माग पनि यही आन्दोलनले पार लगाउँछ भन्ने मैले निवेदन गर्न चाहेँ।
अब अन्त्यमा महामन्त्रीज्यू, राप्रपा महाधिवेशनमा जाने कि आन्दोलनमा जाने त त्यसो भए?
दुईटै महाधिवेशन भनेको 2 महिनामा सकिन्छ, चुनाव 4 महिना छ। महाधिवेशनको हाम्रो सुरुवात भइसकेको छ, जिल्ला जिल्लामा अधिवेशन भइरहेको छ।
तर कतिपयमा तपाईँले असन्तुष्टि जनाएर स्थगन गरेका कुराहरू पनि हामी समाचारमा हेर्दै थियौँ, त्यो चाहिँ के हो?
अब त्यही त, यो पार्टीभित्र भएका यस्ता क्रियाकलापहरूलाई रोक्नको लागि हामी वार्ता गरेर यो सबै समाधान गर्ने प्रयास गरिरहेको छौँ र जहाँसम्म लाग्छ यो सफल हुन्छ, जहाँसम्म लाग्छ होइन, यो सफल हुनैपर्छ भन्ने मान्यता मैले लिएको छु।
हस्, समय र संवादलाई धन्यवाद छ।
सबै दर्शकवृन्दलाई मेरो अभिवादन, सबैलाई नमस्कार। यो देशको भला होस्, पशुपतिनाथले सबैको रक्षा गरून्।